नमस्कार, पावर भ्युजमा तपाईलाई हार्दिक स्वागत छ। म राजेन्द्र बानिया। अचानक सोमबार र मंगलबार राजधानीमा र खास गरी सामाजिक सञ्जाल, सडक र बौद्धिक बहसमा एउटा विषय अलि बढी चर्चामा रह्यो, त्यो भनेको सामाजिक सुरक्षा योजना। राजधानीका सडकका खम्बामा प्रधानमन्त्रीको फोटो राखेर नयाँ युगको सुरुवात भनिए पछाडि सामाजिक सञ्जालमा बहस पनि छिडियो र मंगलबार जे प्रकारको घोषणा सरकारले गर्यो र भन्यो अब नागरिकलाई सामाजिक सुरक्षा भत्ता दिइनेछ, यो सहभागिता, योगदान र सामाजिक सुरक्षा हो भनिएको छ। रोजगारदाताहरूले पनि यसमा खासै नकारात्मक टिप्पणी गरेका छैनन्, बरु अर्थविदहरूले आवश्यक छलफल नगरिकन हतारो र अचानक ल्याइएको यो विषय राम्रो हुँदाहुँदै पनि यसको कार्यान्वयनको पाटो र प्रभावकारितामा प्रश्न उठाइरहेको बेलामा आजको पावर भ्युजमा हामीले यो सामाजिक सुरक्षा योजनाको नीति बनाउने कुरामा प्रत्यक्ष संलग्न पनि रहनुभयो श्रमविद हुनुहुन्छ रमेश बडाल, त्यसै गरी अर्थशास्त्री डाक्टर अच्युत वाग्लेलाई आजको पावर भ्युजका लागि आमन्त्रण गरेका छौँ। स्वागत छ तपाईँ दुवैजनालाई।
हस्, धन्यवाद।
अच्युत सरबाट सुरु गर्छु। अचानक मङ्गलबार बिहान उठेर सडकमा तपाईँ हामी बिहान हिँड्न जाँदा, कार्यालय काममा जाँदा या अरू काममा जाँदाखेरिमा सडकका पोलहरूमा नयाँ युगको सुरुवात भनेर प्रधानमन्त्रीले उद्घोष गरिरहेको तस्बिर अनि खबर माध्यमहरूको पनि तपाईँ बाहिरपट्टिको ज्याकेटमा पुरै त्यही प्रकारको विज्ञापन र एउटा उत्साहको सञ्चार गरिरहेको देखिन्थ्यो। यो मुलुकमा तपाईँले पनि नयाँ युगको सुरुवात अनुभूत गरिरहनु भएको छ?
होइन, अब यो राजनीतिक माइलेजका लागि प्रचार कसरी गर्ने, ब्रान्ड एम्बेसडर कसलाई बनाउने, कुन प्रडक्टको प्रचार कसरी गर्ने भन्ने कुरा अब त्यो प्रडक्टको उत्पादकहरूको हो। अब म यसमा राजनीतिक
तर विज्ञापनको शैली हुन्छ नि, कतिपयले त यसलाई त बिहारी शैली भने पनि सुनियो।
अब त्यसमा आफ्नो हो। अब हरेक पदमा बस्ने प्रधानमन्त्रीलाई, मन्त्रीलाई म सबभन्दा राम्रो मैले उत्पादन गर्ने कुराको राम्रो ब्रान्ड एम्बेसडर हुँ भन्ने अनुभूत हुन पायो, त्यो उहाँहरूको कुरा हो। अब जहाँसम्म नयाँ युगको सुरुवात हो कि होइन भन्ने तपाईँले कुरा गर्नुभयो, यसमा हामी धेरै वर्षदेखि हायर एन्ड फायरको डिस्कसन गरिराखेका थियौँ। त्यसो गर्दाखेरि श्रमिकहरूको सुरक्षालाई कसरी सुरक्षित गर्ने, भविष्यलाई कसरी सुनिश्चित गर्ने भन्ने गरिराखेका थियौँ र एउटा अवधारणागत हिसाबले त्यहाँ पुग्नुपर्छ, यो सामाजिक सुरक्षाकोमा पुग्नुपर्छ भनेर नै सामाजिक सुरक्षा कोष खडा भएको थियो। 2074 सालमा त्यसको ऐन आयो, त्यसपछि नियमावली आयो। यो एउटा स्वाभाविक प्रक्रिया थियो र तपाईँले याद गर्नुहुन्छ भने मैले 4 वर्ष अगाडि नै एउटा डिस्कोर्स सुरु हुनुपर्छ भनेर लामो न्युज पेपर कमेन्ट्री लेखेका थिएँ। त्यो चाहिँ के थियो भने हाम्रो श्रम संरचना, श्रम बजार यति अनौपचारिक तहमा छ कि त्यसो भएको हुनाले यो युनिभर्सल पेन्सन सिस्टम त्यो चाहिँ नि योगदान त योगदान, तर करको स्वरूपमा योगदानका आधारित गराएर सबै नागरिकलाई पेन्सनको दायराभित्र ल्याउनुपर्छ भन्ने शीर्षकमा सबैलाई निवृत्ति भरण भन्नेमा यो कान्तिपुरमा छापिएको लेख थियो। त्यो एउटा डिस्कोर्स मैले चाहिँ सुरु गरौँ भनेर आग्रह गरेका थिएँ। अब अहिले अलिकति त्यति प्रष्ट ढङ्गले नआए पनि खास गरी औद्योगिक सम्बन्धलाई, इन्डस्ट्रियल रिलेसन हामी जसलाई भन्छौँ, त्यसलाई व्यवस्थित गर्ने हिसाबले र मूलत सङ्गठित क्षेत्रमा काम गरिरहेका मजदुरहरूको दीर्घकालीन आर्थिक हितलाई सुरक्षित गर्ने हिसाबले यसलाई व्यवस्थित गर्न सके जस्तो देखिन्छ। अब यसले कति सङ्ख्याका मान्छे समेट्छन् अथवा अब अहिले सरकारले गरेको दाबी अनुसार अब हामी त अनौपचारिक क्षेत्रमा नै गयौँ भन्ने जति अलि व्यवहारिक भन्दा बढी महत्वाकांक्षी नाराहरू छन्।
35 लाख मजदुर चाहिँ समेटिन्छन् भन्नुभएको छ।
त्यसमा चाहिँ नि धेरै कुरा छ। हेर्नुहोस्, अब हामी अनौपचारिक क्षेत्रमा गयौँ भन्दाखेरि चाहिँ कृषि क्षेत्र सबभन्दा ठुलो अनौपचारिक क्षेत्र हो। अब अहिले हामी के भन्दैछौँ भने 27% जिडिपीमा योगदान भए पनि 65देखि 67% रोजगारी चाहिँ नि कृषिले नै सिर्जना गरिरहेछ भन्दैछौँ। भनेपछि त अहिलेसम्म काम गर्ने उमेरका 67% कृषिमै छन् भनेपछि अब फेरि तपाईँ यताका लाखको र त्यताको जोड्दाखेरि काम गर्ने उमेरका जनसङ्ख्याको कता आउला भन्ने कुरा म जाँदिनँ।
जनसङ्ख्याभन्दा बढी जाला फेरि। तथापि तपाईँको भनाइ चाहिँ योजना ठिकै, विज्ञापन जसो जसो गरे पनि।
अब यसमा मेरो एकदम क्रिटिसिजमको होइन, यसमा होइन, यसो अवधारणागत हिसाबले योजना अत्यन्त राम्रो हो र संसारभरि जसरी भविष्यको आर्थिक सुरक्षा, बुढेसकालको आर्थिक सुरक्षा जसरी हुने हो त्यसै गरी यसरी नै हुने हो। अब जहाँसम्म व्यवस्थापकीय कुरा र टार्गेट, जुन टार्गेटलाई तपाईँ कसरी कभरेजमा ल्याउनुहुन्छ, यसलाई कसरी इम्प्लिमेन्ट गर्नुहुन्छ, त्यसलाई इम्प्लिमेन्ट गर्ने ध्येय चाहिँ यसलाई राजनीतिक प्रचार गर्ने भन्दा गम्भीर ढङ्गको गृह कार्य भयो कि भएन, त्यसमा विज्ञहरू समावेश भए कि भएनन्, उनीहरूको एउटा क्षेत्रको विज्ञताले, यो त बहुआयामिक, यसमा अहिले म पछि कुरा गरौँला, यसको सिङ्गो अर्थतन्त्रमा चाहिँ कहाँसम्म भने ब्याङ्किङ प्रणालीमा पर्ने असर, आजको लिक्विडिटी क्राइसिस भयो भनिरहेका छन्, त्यहाँ गएर पैसा थुप्रिँदा पर्ने असरदेखि धेरैवटा आस्पेक्ट्सहरू छन्, त्यसलाई इभ्यालुएट गर्न सक्यो कि सकिएन भन्ने कुरालाई मूल्याङ्कन गर्न सकिएको छैन।
म त्यहाँ आउँछु अच्युत सर। रमेशजी, तपाईँले आफै तपाईँ श्रम क्षेत्रमा लामो समय काम गरेको, त्यसको नेतृत्व गरेको, कानुन पनि पढेको, कानुनको व्याख्या पनि गर्ने र अहिले सामाजिक सुरक्षा कोष र यसको ऐन बनाउँदै गर्दा प्रत्यक्ष रूपमा संलग्न पनि भएको होइन?
हजुर हजुर,
तपाईँहरूलाई त यसको आलोचना गर्यो भने 180 डिग्रीको ज्वरो आइहाल्छ होइन?
आउँदैन,
तपाईँले सञ्चय कोष र बिमाको फ्युजन हो यो, यसको विरोध कसैले गर्न जरुरी छैन, जसले गर्छ त्यसले बुझ्दैन।
त्यस्तो अलि भनेको छैन। मैले भन्न खोजेको कुरो चाहिँ के हो भन्दाखेरि अब कानुनी हिसाबमा हामीहरूले अघि नै अच्युत सरले भन्नुभयो अनुसार यो सुरुवात चाहिँ हायर एन्ड फायरको बहसबाटै जन्मिया हो। हामीले यो भन्न कुनै लाज मान्नुपर्ने अवस्था छैन। यो 2057 सालमा जतिखेर शेरबहादुर देउवा प्रधानमन्त्री हुनुहुन्थ्यो, उहाँले नेपालमा हायर एन्ड फायरको कानुन ल्याउँछु, उदारीकरण यो चाहिँ श्रम क्षेत्रमा लागू गर्छु भनेर उहाँले घोषणा गर्नुभयो। तत्कालीन अवस्थामा भएका तिनवटा ट्रेड युनियनहरूले त्यसलाई अस्वीकार गरिदिए र अस्वीकार गरिसके पछाडि एउटा बहसमा बस्न सहमत भए। बहस के थियो भन्दाखेरि जुन लेभलको चाहिँ अलि श्रम लचकता हुन्छ त्यही लेभलको सामाजिक सुरक्षा बढ्दै जानुपर्छ भन्ने कुरो ट्रेड युनियनहरूको साइडबाट उठेको थियो। त्यो उठिसके पछाडि 2002मा आइसक्दाखेरि चाहिँ 7वटा विषयमा रहेर ट्रेड युनियन र इम्प्लोयरको बिचमा डिबेट सुरु भयो। म छलफल पर्याप्त भयो कि भएन भनेर भन्ने सन्दर्भमा यो जोड्न चाहिरहेको छु। 2002बाट 2005सम्म यसको प्रिन्सिपल डिबेट मात्रै भएको छ र यो देशमा भएका श्रम क्षेत्रसँग जोडिएका अर्थशास्त्रीहरू समेत जोडिएर 2005मा सेकेन्ड लेबर कन्फरेन्स भएको छ। यो चाहिँ झन्डै झन्डै 1000 भन्दा बढी व्यक्तिहरू सहभागी छन् 2005मै। 2005को जनवरीमा भएको त्यो सम्मेलनबाट सामाजिक सुरक्षाको केही मोडालिटीहरू प्रेसक्राइब गरिएको छ र श्रम लचकताका पनि केही मोडालिटीहरू त्यसमा प्रेसक्राइब गरियो, जसलाई हामी 19 बुँदाको चाहिँ गाइडलाइन प्रिन्सिपल भन्छौँ। त्यस पछाडि कु भयो इमिडिएट, अनि दोस्रोचोटि राजाले टेक ओभर गरे, त्यो बिचमा हुने कुरो भएन। त्यस पछाडि हामी शान्ति प्रक्रियामा गयौँ, संविधान निर्माणको प्रक्रियामा थाल्यौँ र त्यो बेलामा चाहिँ यो विषयले त्यति तात्तातो बहस गर्ने मौका पाएन। तर संविधान निर्माणको क्रम जतिखेर सुरु भइरहेको थियो, फेरि यो लेबर लको निर्माणको प्रोसेस सुरु भयो। र म तपाईँलाई के चाहिँ स्मरण गराउन चाहन्छु भने 2009मा 2009 अझै झन्डै 10 वर्ष पहिला सामाजिक सुरक्षा सम्बन्धी ऐनको मस्यौदा भयो, श्रम ऐनको मस्यौदा भयो र सबै स्टेक होल्डरको बिचमा यसको छलफल अगाडि बढाइएको थियो र FNCCI, CNI लगायतका संस्थाहरूले आफ्नो क्षेत्रमा बढाउनु भएको थियो। ट्रेड युनियनहरूको साझा प्लेटफर्म छ, joint trade union coordination centre JTUCC, त्यसले आफ्नो प्लेटफर्ममा गरिरहेको थियो। सरकारले आफ्नो तरिकाले यसको छलफल गरायो। 2014मा आए पछाडि चाहिँ ट्रेड युनियन र इम्प्लोयर अर्गनाइजेसनहरूको बिचमा ऐनको मस्यौदा तयार गरेर मस्यौदा सरकारलाई हस्तान्तरण गरियो। हाम्रोमा यो दुनियाँमा काहीँ पनि नभएको प्रक्रिया हो यो। ऐनको मस्यौदा, श्रम ऐनको मस्यौदा, सामाजिक सुरक्षा ऐनको मस्यौदा ट्रेड युनियन र इम्प्लोयर अर्गनाइजेसनले तयार गरेर सरकारलाई तिमीले यो अनुसारको प्रस्ताव संसदमा पेश गर भनेर भनिएको 2014मा।
होइन, हामी कहाँ त्यस्तो भइहाल्छ नि, माफिया ब्याङ्कर सांसदहरूले बनाइदिन्छन् हामी कहाँ।
2014मा होइन होइन, फरक हो, होइन त्यस्तो होइन। म तपाईँलाई यहीँनिर जोड्न चाहेँ, इम्प्लोयर र ट्रेड युनियन भनेको इन्ट्रेस्ट क्लास हुने ठाउँ हो। मैले इन्ट्रेस्ट क्लास हुने ठाउँलाई एक ठाउँ ल्याएर गरिएको छ, त्यो मैले त्यस अर्थमा भनेको। त्यस पछाडि सरकारले, तत्कालीन सरकार, यसमा कुनै पनि सरकार चाहिँ बाहिर छैनन्, चाहे नेपाली काङ्ग्रेसको सरकारको टाइममा होस्, चाहे तत्कालीन नेकपा माओवादीको सरकारको टाइममा होस्, चाहे खिलराज रेग्मीजीले नेतृत्व गरेको सरकारको टाइम होस्, चाहे तत्कालीन एमालेको नेतृत्वमा रहेको सरकार, सबै सरकारहरू यसमा सामेल हुँदै आएका छन्। आउँदै आइसकेपछि 2074मा म
तर यसको अन्तिम कानुनी प्रावधान बनाउने बेलामा चाहिँ शेरबहादुरजी हुनुहुन्थ्यो, नयाँ युगको फोटो टाँस्ने बेलामा चाहिँ केपी ओलीले टाँस्नुभयो भन्छन्।
हुनुहुन्थ्यो एउटा। अब यसलाई यसो हेरौँ, यो चाहिँ 2074 सालमा ऐन बन्यो। ऐन आफैमा त सबै कुरा होइन, पूर्वाधार यसको चाहिँ ब्याकग्राउन्डमा सबै मान्छे इन्भल्भ हुनुहुन्छ। यसमा फेरि म कसैलाई पनि तलमाथि गर्नु परेन।
त्यसो भए आफ्नो मात्रै फोटो किन टाँस्या त भने?
त्यो चाहिँ अब मैले जवाफ दिने कुरो भएन, त्यो चाहिँ सरकारलाई सोध्ने कुरो भयो।
होइन, तपाईँहरू राजनीतिक रूपमा त नजिकै हुनुहुन्छ नि।
तर हामीले के बुझेका छौँ भन्दाखेरि हामीले बुझेको यो हिजोको जुन विज्ञापन भयो, हामी सामाजिक सुरक्षा कोषसँग सम्बन्धित भएर हामीले कुरो गर्दाखेरि यसको कुनै पनि पैसा सामाजिक सुरक्षा कोषले बेहोरेको छैन, नेपाल सरकारले बेहोरेको छैन।
नेपाल सरकारको श्रम मन्त्रीले न्यूनतम पैसा मात्रै बेहोरेका छौँ, अरू चाहिँ
यसमा भन्नुभयो होला, त्यो चाहिँ हामीलाई जानकारी दिए अनुसार हिजो जति ज्याकेट छापिए पत्रिकामा इम्प्लोयरहरूले खर्च बेहोर्नु भएको हो, कतिपय ठाउँमा ट्रेड युनियनहरूले फेसबुकका भित्ता रमाउने काम ट्रेड युनियनहरूबाट, त्यो चाहिँ अर्थतन्त्र, त्यो चाहिँ अर्थतन्त्रको बाटो चाहिँ उहाँसँग सोध्नुहोस्, यो चाहिँ मलाई नसोध्नुहोस्।
होइन, बजेट त गयो होला नि, अर्थतन्त्रको पैसा त गयो होला नि, होइन? त्यति पैसा एउटा भूकम्प पीडित गाउँमा गएर 4वटा घर बनाइदिने पैसा त पुग्थ्यो होला नि।
तर म यति चाहिँ भन्छु, होइन, त्यो चाहिँ अब रोजगारदातालाई सोध्नु जसले खर्च गर्नुभयो, त्यो सरकारलाई भन्ने कुरो भएन। त्यो चाहिँ किनभने हामी सामाजिक सुरक्षा कोष हाम्रो पैसा हो, हाम्रो पैसा हो, हाम्रो पैसा भए हुनाले हामीहरूले सामाजिक सुरक्षा कोषबाट त्यो खर्च गर्न दिएका छैनौँ।
मिलोमतो गर्ने, आफ्नो प्रचार गर्ने।
म यति मात्रै चाहिँ भन्न सक्छु। त्यसले गर्दाखेरि चाहिँ त्यो विज्ञापन जुन तरिकाबाट म तपाईँलाई एउटा राजेन्द्र सर
तपाईँ जसरी यो सामाजिक सुरक्षाको विषय आयो, तपाईँले आजभन्दा झन्डै 20 वर्ष अगाडिबाट विषय जोड्दै जसरी ल्याउनु भयो, 57बाट आजसम्म जो विषयहरू जोड्दै ल्याउनु भयो, समग्रमा रोजगारदाता पनि खुसी, श्रमिक पनि खुसी, सरकार पनि खुसी, होइन त?
हो हजुर हजुर, ट्रेड युनियन पनि खुसी, सरकार पनि खुसी भयो। हो। अब म तपाईँलाई यहीँ चाहिँ के जोड्न चाहन्छु भन्दाखेरि नि, हामीले अहिलेसम्म उठाउँदै आएको के हो, देश विकास किन भएन भन्दाखेरि मजदुर र मालिक झगडा गरे भनेर भन्ने हो नि। मजदुर र मालिक झगडा गरे, म यहीँ मैले जोड्न चाहन्छु।
मजदुर मालिकमा आउँछु रमेशजी म। त्योभन्दा अगाडि मसँग त्योभन्दा पनि महत्त्वपूर्ण विषय छ, म अच्चु सरलाई सोध्छु।
हजुर हजुर,
यो त कुनै न कुनै रूपमा कमाइरहेको मान्छेको प्रसङ्ग हो, होइन? तपाईँ जागिर खानु भएको छ भने तपाईँले चाहिँ तपाईँको जागिरको 11% आफ्नोबाट 20% रोजगारदाताले जम्मा गरिदिन्छ। है, तपाईँले कृषि क्षेत्रकै कुरा गर्नुभयो, बेरोजगार मान्छेको प्रसङ्ग र नकमाउने मान्छेको प्रसङ्ग त यहाँ आउँदैन। अनि यसले मुलुकको अर्थतन्त्रमा, आय दरमा या हाम्रो समृद्धिमा फाइदा गर्छ?
यसमा अघि म बरालजीले भनेको कुराबाट जोडौँ, यो पर्याप्त गृह कार्य भयो भने उहाँहरूले सम्मेलन गर्नुभयो होला, बुँदासुँदा आए। मेरो भनाइ के हो भने ठिक छ, यसो हो, त्यसमा म एउटा दुईवटा म पनि काहीँनिर बिचतिर छु।
2002बाट 2005सम्म त अर्थशास्त्री सबसँग छलफल गरेको छ भन्नुभएको छ।
त्यसमा सुरुवातदेखिकै कुरा के हो भने हाम्रो चाहिँ तथ्याङ्कगत आधारहरू के हुन् भन्ने कुरा हामीले कहिले पनि हेरेका छैनौँ, त्यसमा होमवर्क भएन भने अहिले हामी 35 लाख भनिदिउँ अथवा 20 लाख भनिदिउँ, त्यो भने चाहिँ कुरा के हो भनेदेखि अहिले सङ्गठित क्षेत्रमा काम गर्ने कामदारहरूको सङ्ख्या र असङ्गठित क्षेत्रमा काम गर्ने कामदारहरूको सङ्ख्या कति छ त्यसको यथार्थ परक। र अहिले श्रम बजारको कुरा एउटा अनौठो परिस्थिति अहिले चाहिँ नि वैदेशिक रोजगारका कारणले जे कारणले होस् तपाईँ सुरु भएको के छ भने यतातिर रोजगारदाताहरूले चाहिँ नि हामी मिल्यौँ, अब हाम्रो औद्योगिक सम्बन्ध भयो सुमधुर भयो भन्ने, अनि खास गरी औद्योगिक प्रतिष्ठानमा काम लगाउनु पर्ने बेलामा चाहिँ नि यी नेपाली कामदारहरू नलगाउँदाखेरि यो दायित्व कम हुने, सम्झौताका आधारमा गर्ने। अब कति छ भनेर तपाईँले मलाई सोध्नु भने हो यहीँनिर हो, हामीले चाहिँ नि अर्थशास्त्रीय तथ्याङ्कीय रिसर्च गरेका छैनौँ। यो क्रम चाहिँ नि हिजो हायर एन्ड फायरको कुरा सुरु हुँदाखेरिदेखि योभन्दा अघिल्लो एफएनसिसिआईको कार्यकालदेखि खास गरी अलिक गम्भीर ढङ्गले सुरु भएको हो रोजगारदाता परिषदकोबाट। त्यहाँबाट आउँदाखेरि अहिले तपाईँले हेर्नुभयो भने बाहना चाहिँ नि नेपाली श्रमिक पाइएनन् खास खास क्षेत्रमा काम गर्ने भन्ने छ, तर नेपाली नागरिकता बोकेको श्रमिक नियुक्ति गरे भोलिपल्टदेखि यहाँभित्र छिर्नु पर्यो भन्ने क्रम सुरु भइसकेको छ। अब त्यसमा म कसैप्रति अब म त्यसै पनि छु
त्यहाँनिर डाक्टर साहब मैले थप्छु एउटा विषय। पोखरा महानगरपालिकाका मेयर मानबहादुर जीसीसँग अघिल्लो हप्ता म सँगै थिएँ। उहाँले एउटा औपचारिक कार्यक्रममै भन्नुभएको थियो, यो सुन चाँदीको काम गर्ने कालीगढ हुन्छन् नि, ती झन्डै 4000को सङ्ख्यामा त त्यो क्षेत्रमा विदेशी रहेछन् नेपालभन्दा बाहिर।
होइन, त्यो एउटा उदाहरण हो। मैले भने अब अर्गनाइज नै क्षेत्र ल के तपाईँ अहिले चाहिँ स्टिल इन्डस्ट्री एकदम बुमिङ इन्डस्ट्री हो नेपालको। तपाईँ स्टिल इन्डस्ट्रीको सर्वे कहाँ छ सामाजिक सुरक्षा कोषसँग अथवा यो कानुन लागू गर्दाखेरि? उदाहरण भनेको मैले सिमेन्ट, अहिले सिमेन्ट एकदम बुम भयो भन्यौँ हामीले। अहिले लेदर इन्डस्ट्रीको कुरा हामीले चाहिँ नि छाला जुत्ता चाहिँ नि झन् झन् नेपालमा छाला जुत्ता निर्भर आत्मनिर्भर हुन लाग्यो भने के भने म यसमा कसैप्रति तिखो टिप्पणी नगरिकन नमिठो टिप्पणी नगरिकन के भन्यौँ भनेदेखि हामीले अहिले प्रचारका लागि यो गरिरहँदाखेरि त्यो श्रम बजारभित्रको जुन मुभमेन्ट हो त्यो मुभमेन्टलाई याद पटक्कै गरेका छैनौँ। के गर्दैछौँ भन्दाखेरि हामी इफेक्टिभली कतै तपाईँले अघि भने जस्तो जसले बाइचान्स रोजगार पाए त्यसको चाहिँ सुरक्षित हुने, अरू नयाँ रोजगारदाताहरूको रोजगारको अवसर हनन गर्दैछौँ कि भन्ने यो पाटोमा पटक्कै रिसर्च भएको छैन, नम्बर 1 कुरा। नम्बर 2 कुरा, अहिले तपाईँले यो 54-55 पेजको कार्यविधि उहाँहरूले ल्याउनु भयो, ऐन ल्याउनु भयो, त्यो पढ्नुभयो भनेदेखि त्यसमा के लाग्छ भनेदेखि एसम्पसन चाहिँ के हो भनेदेखि राजेन्द्र बानिया भन्ने मान्छे टेलिभिजन छोडेर अन्त कहीँ काम गर्न जाँदैन। ट्रान्जिसनल जबमा के हुन्छ, त्यसपछि ट्रान्जिसनल जबमा जाँदाखेरि चाहिँ नि जब चेन्ज हुँदाखेरिको कसरी काउन्ट हुन्छ, त्यो कन्ट्रिब्युसन चाहिँ कसरी चाहिँ त्यसलाई व्यवस्थित गरिन्छदेखि त्यहाँभित्र छिर्नकै लागि तपाईँ छिर्नकै लागि चाहिँ नि के गरिन्छ भनेको छैन। अब तपाईँ अघिदेखि यो नयाँ युग नयाँ युग भनिराख्नु भएको छ, एकदम श्रम होइन, सुन्नु यहाँ, सुन्नु म त्यसमा भन्छु।
मैले भने होइन, पत्रिकाको र त्यो बिजुलीको पोलमा भने
एकातर्फ चाहिँ नि उहाँ जो जो अब बरालजी हुनुहुन्छ कि हुनुहुन्न मलाई थाहा छैन, श्रम मन्त्रीजी अरू मान्छेहरू यहाँ उहाँहरू के भन्दै हुनुहुन्छ भने यसमा नयाँ कुरा हामीले केही नै गरेका छैनौँ, नयाँ कुरा केही नै गरेका छैनौँ।
उहाँहरू पनि यो बनाउने कुरामा रमेश बराल दाइ प्रत्यक्ष सहभागी हुनुहुन्थ्यो।
जहाँसम्म 20% रोजगारदाताले दिने कुरा छ त्यो उसले उपदानको work place insurance, work place safety, 10% चाहिँ प्रोभिडेन्ट फन्डमा जुन कामदारलाई दिने थियो टोटल कस्ट त्यही हो भनेर उहाँहरू नै भन्दै हुनुहुन्छ। फेरि नयाँ युगको सुरुवात भयो भने भन्दै हुनुहुन्छ। भने चाहिँ के चाहिँ नयाँ युगको भयो के पुरानो युगको भयो म भन्न सक्दिनँ।
ठिक छ, म उहाँलाई तपाईँले उठाएको प्रश्न सोध्छु। मेरो मनमा जे खड्किएको थियो अच्युत सरले ठ्याक्कै त्यही कुरा भन्नुभएको छ।
हजुर
एउटा कुनै निजी कम्पनीमा काम गरेको एउटा कामदारले बिचमा काम छोड्यो, म एभेन्युज टेलिभिजनमा काम गरिरहेको छु, म यहाँ छोडेर म बेरोजगार बसेँ, कहीँ पनि काम नगरी बसेँ, औपचारिक क्षेत्रमा कामै गरिनँ, या मैले मेरो कम्पनी परिवर्तन गरेँ, मैले कति वर्ष काम गरे पछाडि त्यो पाउँछु, यी विषयहरू स्पष्ट जनताकोमा पुग्ने गरी भन्न पर्दैन?
पर्छ। अब म यहीँनिर चाहिँ जोड्न चाहेँ, वास्तवमा यो नयाँ युग किन भनियो त्यो पनि म भनिदिन्छु। नयाँ चाहिँ किन भनियो त भन्दाखेरि सोसियल सेक्युरिटीको भने जुन स्थापना गर्न खोजिएको छ, इन्टिग्रेटेड गर्न खोजिएको छ, पहिला स्क्याटर थियो। स्क्याटर हुँदाखेरि अथवा छुट्टा छुट्टै हुँदाखेरि जुन एक ठाउँमा ल्याउँदाखेरि जति सुविधा दिन सकिन्छ छुट्टा छुट्टै हुँदाखेरि गर्न सकिँदैन। त्यस कारणले एक ठाउँमा ल्याइयो।
होइन, आफ्नो भूमिका केही पनि नभएको विषयमा नयाँ युग भनेर आफूले त्यसको क्रेडिट लिन मिल्छ भने 18.33% हिजो नै थियो, 1.67% फेरि रोजगारदाताले थप्ने हो, 11% तपाईँ चाहिँ श्रमिकले थप्ने हो।
एकछिन मैले यो त आफैले सुरुवात गर्ने, किन सुन्नुहोस् न। हजुर हजुर, श्रमिकले थप्ने त्यो कुरो त्यो केही पनि थिएन भनेदेखि योभन्दा अगाडि नै गरे भए भइहाल्थ्यो नि त।
सरकारको भूमिका चाहिँ कहाँ छ?
18 वर्षदेखि सुरु गरेको थियो, योभन्दा अगाडिदेखि कसरी गरेन?
हुन्थ्यो त 2051 सालमा मनमोहनको पालामा सामाजिक सुरक्षा भत्ता भनेर वृद्धलाई त दिएकै हो, नयाँ कसरी भयो?
सुन्नुहोस् न, सुन्नु, त्यही भए हुनाले हामीले यो कहाँबाट नयाँ कसरी भयो भन्दाखेरि यो एक ठाउँमा लिएर आउने प्रयास भयो। जस्तै म तपाईँलाई उदाहरणको लागि भन्छु, यो किन चाहियो त, पहिला त्यसको हिसाबबाट जाउँ न। ब्लू स्टार होटल बन्द भयो, तपाईँहरूले ब्लू स्टार होटल बन्द भइसके पछाडि त्यहाँ मजदुरले गएर आन्दोलनको न्युज दिनुभयो। आन्दोलनको न्युजको कारण कहिले लेख्नुभयो, कहिले भन्नुभयो? भन्नु भएन। किन भन्दाखेरि कारण के थियो भनेदेखि श्रमिकबाट काटेको 10% रकम इम्प्लोयरले लिएर गएर चाहिँ कहाँ खर्च गर्यो थाहा भएन। श्रमिकले जतिखेर छोडेर जानुपर्ने त्यतिखेर पैसा दिएन। पैसा नदिएको कुरो तपाईँ भन्नुहुन्न, तपाईँले न्युज के दिनुहुन्छ त भन्दाखेरि चाहिँ त्यो हडताल गर्यो भनेर भन्ने आइरहेको। क्यासिनोमा के भयो? क्यासिनोमा सबै पैसा श्रमिककोबाट 10% काटियो, काटिएको पैसा चाहिँ जम्मा गरिएन। जम्मा नगरिसके पछाडि के भयो? श्रमिकहरू चाहिँ हिँड्ने बेलामा चाहिँ आन्दोलन गरे, क्यासिनोमा हडताल भयो भनेर भन्ने मात्रै न्युज आयो। त्यसले गर्दाखेरि हाम्रो कज र इफेक्टको कुरोलाई ख्याल गर्नुपर्छ। हामीले यो प्रणालीबाट के गर्न खोज्यौँ त भन्दाखेरि जतिखेर काम गरेको छ त्यतिखेर काम गरेको पैसा चाहिँ एक ठाउँ यस्तो संस्थामा लिएर जाउँ, विश्वासिलो ठाउँमा लिएर जाउँ।
विश्वासिलो ठाउँमा लगेर राखौँ,
यदि उसले पैसा लिएर गएर राख्दैन भनेदेखि त्यसलाई डन्डा चलाउने अधिकार पनि हुनु पर्यो भनेर भन्यो। त्यही आधारमा सामाजिक सुरक्षा ऐनमा के भनियो त भन्दाखेरि उपदानको पैसा अब कसैले चाहिँ काटेन, सञ्चयको उपदानको पैसा दिएन, सञ्चयको पैसा मजदुरकोबाट काटेर आफ्नो तर्फबाट थपेर दिएन भने या इन्सुरेन्स गरेन भनेदेखि चाहिँ सामाजिक सुरक्षा कोषले अब क्वेसन गर्न सक्छ इम्प्लोयरलाई। इम्प्लोयरलाई क्वेसन गरिसके पछाडि एउटा स्थिति के बन्छ त भन्दाखेरि त्यो चाहिँ कार्यान्वयनको एउटा बाटोमा जान्छ। कार्यान्वयनको बाटोमा गइसके पछाडि एउटा श्रमिकहरू जतिखेर रिटायरमेन्ट हुन्छन् उनीहरूले पाउनुपर्ने जुन पैसा छ त्यो पैसा पाउने स्थिति सिर्जना हुन सक्छ, विश्वासिलो ठाउँमा बस्छ।
मेरो पैसा विश्वासिलो ठाउँमा गएर बसोस्, ठिक छ।
नम्बर 1। नम्बर 2, अहिलेसम्म हामीहरूले के गर्दै आएको थियौँ? इन्सुरेन्स गर्थ्यौँ। इन्सुरेन्स के थियो? मेडिकेयर इन्सुरेन्सको त यो वर्षबाट मात्रै सुरु भयो 1 लाखको। अनि त्यस पछाडि एक्सिडेन्टलको हाम्रो चाहिँ योभन्दा अगाडि 5-7 लाख रुपियाँको हाम्रो एक्सिडेन्टल इन्सुरेन्स हुँदै आएको थियो। एक्सिडेन्ट भयो 5 लाख रुपियाँको लियाबिलिटी सके पछाडि इम्प्लोयरको लियाबिलिटी त सक्यो नि, इन्सुरेन्स नगरेर रहेछ भने नि। अहिले सामाजिक सुरक्षा प्रणालीले के गर्छ भनेदेखि एक्सिडेन्टको सन्दर्भमा चाहिँ यसमा ठुलो फड्को मार्ने स्थिति देखिन्छ। किन भन्दाखेरि एक्सिडेन्टलाई हजुर त्यो
होइन, त्यसका विविध पाटोमा म जान्छु, तर मैले ठ्याक्कै मेरो मनमा आएर र अच्युत डाक्टर साहबले पनि सोधेको प्रश्न चाहिँ के थियो भने काम छोड्यो भने के हुन्छ, ऊ बेरोजगार बस्यो भने र कम्पनी परिवर्तन गर्यो भने के हुन्छ भन्ने थियो।
हजुर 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 हो, नम्बर 1, यसले बेरोजगारको बिमाको कुरोलाई अहिले जोडेको छैन। म यति चाहिँ कुरो भन्छु। त्यही भावनाले हिजो चाहिँ त्यहाँ
बेरोजगारलाई त आफूले पैसा दिनुपर्छ, किन जोड्ने?
स्किमको चारवटा होइन, त्यसमा पनि बिमाको प्रणाली स्थापना गर्न सकिन्छ, केही फरक पर्दैन।
अब हाम्रो संविधानको मौलिक हकमा बेरोजगारलाई भत्ता दिने कुरा लेखेको छ।
तर आजका मितिमा त्यसको लागि छुट्टै रोजगार ऐन छ नि, त्यसको लागि छुट्टै रोजगार ऐन, छुट्टै व्यवस्था गरिसकेको छ। त्यसले गर्दा म त्यतातिर गइनँ।
ठिक छ,
यो स्किममा जम्मा चाहिँ चारवटा स्किम आइएलओको प्रिन्सिपल अन्तर्गत 7वटा स्किमहरू यसले कभर गर्छ। चारवटा, दुईवटा स्किम अहिले यसले छोएको छैन। त्यसले गर्दाखेरि चाहिँ बेरोजगारको छुन्छ कि छुँदैन भने रोजगारसँग सम्बन्धित छुट्टै ऐन छ, त्यस अन्तर्गतको गाइड हुने कुरा हो।
ठिक छ, ठिक छ।
अब जहाँसम्म तपाईँले अर्को एउटा के प्रश्न सोध्दै हुनुहुन्थ्यो, हजुर जागिर छोडे।
मेरो भनाइ चाहिँ मैले जागिर छोडेँ, म अब काम गरिनँ,
अब यसमा हामीले के बुझ्नुपर्छ भन्दाखेरि सोसियल सेक्युरिटीको प्रणाली यहाँ कहाँनिर जोडिएको छ भने पहिला रोजगारदाता रजिस्टर्ड हुन्छ, अनि इम्प्लोइ रजिस्टर्ड हुन्छ। इम्प्लोइले पाउने जुन सोसियल सेक्युरिटी नम्बर हो त्यो नम्बर चाहिँ परिवर्तनीय होइन। तपाईँ एभिन्युजमा काम गर्नुभयो भने त्यही हुन्छ, अर्को कम्पनीमा गर्नुभयो भने त्यही हुन्छ, अन्त गएर काम गर्नुभयो भने त्यही नै नम्बर हुन्छ। तपाईँ यो कम्पनीमा काम गर्दा यो कम्पनीले तपाईँको नाममा गरेको कन्ट्रिब्युसन तपाईँकै एकाउन्टमा जान्छ, ओल्ड एज पेन्सनको चाहिँ अरू प्रिमियमको रूपमा तपाईँको कन्ट्रिब्युसनको रूपमा रहन्छ। तपाईँ यो कम्पनी छोड्नु अर्कोमा जानुभयो भने त्यो जोडिन्छ। पहिला चाहिँ यो जोडिने सिस्टम थिएन, जोडिन्छ।
तर मैले के गरेँ भने 5 वर्ष काम गरेँ, बुढेसकाल 60 वर्ष पुगे पछाडि म बाँच्छु कि बाँच्दिनँ, यस्तो हावा खुवाउनु भएको छ, यस्तो पानी खुवाउनु भएको छ, यस्तो वातावरण खुवाउनु भएको छ, यस्तो निराशा बेच्नु भएको छ, यो बेला 60 बाँच्छु कि बाँच्दिनँ, 5 वर्ष काम गरेर मेरो जम्मा भएको 31% दरले भएको पैसा चाहिँ म झिक्छु भनेर पाउँछु कि पाउँदिनँ?
हजुर, अब आजका मितिमा जो रोजगारीमा हुनुहुन्छ उहाँले पाउनुहुन्छ। आजका मितिमा जो रोजगारीमा हुनुहुन्छ त्यही भावना एउटा कट अफ डेट राखिएको छ कार्यविधिमा, त्यो सबै मिडियामा पनि आइसकेको छ। 76 साल साउन 1 गतेभन्दा पछाडि जो रोजगारीमा प्रवेश गर्नुहुन्छ 76 साल पाउँदैन।
उनीहरूले चाहिँ बिचमा झिक्न पाउँदैन।
किनभने सोसियल सेक्युरिटीको प्रणाली संसारभरि नै के हुन्छ भन्दाखेरि त्यो बिचमा झिक्न पाउने अनि घर किन्न पाउने, जग्गा किन्न पाउने गर्ने त्यो सोसियल सेक्युरिटी मानिँदैन।
जस्तो इन्सुरेन्स, तपाईँले त इन्सुरेन्स र तपाईँले चाहिँ सञ्चय कोषको फ्युजन हो भन्दा इन्सुरेन्समा त पैसा झिक्न पाइन्छ नि त 90%सम्म।
इन्सुरेन्समा भन्नुभयो कि तपाईँले सञ्चय कोषको कुरा गर्नुभयो?
इन्सुरेन्समा पनि पाइन्छ, सञ्चय कोषमा पनि पाइन्छ।
होइन, इन्सुरेन्समा त प्रिमियम तिर्ने हो, त्यस पछाडि सकियो।
90%सम्म लोनै लिन पाइन्छ।
तपाईँले कुन इन्सुरेन्सको कुरा गर्नुभयो? मैले एक्सिडेन्टल र मेडिकेयर इन्सुरेन्समा पैसा फिर्ता लिने चलन काहीँ पनि हुँदैन दुनियाँमा। तपाईँले अरू यो जीवन बिमाको प्रणालीको कुरा गर्नुभएको छ भने त्यो चाहिँ छुट्टो कुरा भयो, म त्यतातिर जान्न, किनभने हामीले जीवन बिमाको कुरा गरिरहेको छैन, हामीले मेडिकेयर र एक्सिडेन्टल भनेको छ, त्यसको प्रिमियममा पैसा फिर्ता लिने चलन हुँदैन। जहाँसम्म हजुर
त्यसलाई त्यसो भए स्पष्ट बनाउँ हामी, 2076 साल साउन 1 गते पछाडिकाले चाहिँ पैसा झिक्न पाउँदैनन्, योभन्दा अगाडि रोजगारीमा रहेकाले।
पाउँदैन, पेन्सन फन्डमा जान्छ, त्योभन्दा अगाडिको लागि त अगाडिको सिस्टम अनुसारको पैसा पाउनुहुन्छ।
अर्को डाक्टर साहब, एउटा विषय छ नि, हामी सङ्घीयतामा होइन त मुलुक, यो संविधानले त्यही बनायो नि। अनि अधिकार विनियोजन गर्दै सिंहदरबार हामीले जनताको घरमा लगेको होइन। अनि यो सामाजिक सुरक्षा कोष चाहिँ सङ्घीयताको भावना अनुरूप भयो,
अब यो तपाईँले निकै गम्भीर क्वेसन उठाउनुभयो। यसमा जुन अघि नै छलफलको कुरा, यसमा दुईटा गम्भीर कुरा छन्। एउटा गम्भीर कुरा के छ भने अहिले हामीले चाहिँ यति लाख भन्यौँ, अहिले बरालजीले दिँदै गरेको डिफिनेसनभित्र पर्दै आउँदाखेरि कति लाख श्रमिक आइपुग्लान्, त्यसले देशको लागि ठुलो आर्थिक फड्को ल्याउँछ कि ल्याउँदैन भन्ने एउटा पक्ष छ। यसमा दोस्रो पक्ष छ। दोस्रो पक्ष के हो भने त्यो सकारात्मक पक्ष हो भन्छु। यसले इन्डस्ट्रियल रिलेसन, जुन इन्डस्ट्रियल डिस्प्युटको कुरा उहाँले लगातार गरिराख्नु भएको थियो, हडतालदेखि मागदेखिको कुरा, त्यो एउटा अहिले जतिवटा इन्डस्ट्री छन् जति छन् त्यसलाई सम्बोधन गर्छ मात्रै भनेको भएदेखि यत्रो फ्यानफेयरको आवश्यकता थियो कि थिएन? त्यो चाहिँ गर्छ होला, त्यो गर्छ होला। दोस्रो कुरा छ। तेस्रो, सङ्घीयतामा गएपछिका अरू दुईटा कुरा, सङ्घीयताको कुरा र यो त ठुलो हात्ती हुँदैछ, तपाईँले याद गर्नुभएको छ कि छैन यो सोसियल सेक्युरिटी फन्ड, त्यसमा म अहिले अलिकति क्यालकुलेसन बताउँला। यो सङ्घीयताको कुरा गर्दाखेरि चाहिँ नि त्यो सङ्घीय भावना अनुसार त्यसको कारण के हो भने श्रम ऐन बनाउने, तिनीहरूको सुरक्षा गर्ने अधिकार, खास गरी अर्थतन्त्र सञ्चालनको अधिकार त हामीले कम्तीमा प्रदेश तहसम्म त प्रष्टैसँग दिएका छौँ नि त। र अब हुँदाखेरि त ठुलो म्युनिसिपालिटीहरूलाई पनि आफ्नै बजेट बनाऊ भनेका छौँ, उनीहरूको त्यो पनि संसद नै हो भनेका छौँ। त्यो कुरालाई त पटक्कै ख्याल गरिएको छैन। यो तपाईँले नसोध्नु भएकै भए पनि म भन्ने पक्षमा थिएँ। अब जहाँसम्म यो फन्डको साइजको कुरा छ त्यो बडो डरलाग्दो हुँदैछ। त्यो डरलाग्दो के भएर हुँदैछ भनेदेखि तपाईँले मानिलिनुहोस् यसमा अहिले 35 लाख भनेको छ, 35 लाख होइन 15 लाख श्रमिक चाहिँ नि समावेश भएर आए।
सङ्गठित भए त्यहाँ
त्यसको मिनिमम अहिले मिनिमम वेजको हिसाबको कुरा गर्नुहोस् न, औसतमा 20,000 भन्नुहोस् न, 20,000मा तपाईँले अहिले 3,000 6,000 त काटियो,
72,000 वर्षको।
72,000 एकजनाको, 15 लाख एक वर्षको भने तपाईँ साला खाला कतिको कुरा गर्दै हुनुहुन्छ भने 1 खर्ब रुपियाँ एक वर्षको कुरा गर्दै हुनुहुन्छ। 1 खर्ब रुपियाँ तपाईँ सामान्य 10 वर्षको क्यालकुलेसन गर्नुहोस् भने 10 खर्ब रुपियाँको फन्ड भने अहिले सबभन्दा ठुलो भने इम्प्लोइमेन्ट प्रोभिडेन्ट सञ्चय कोष 3 खर्बको हुन लाग्यो भन्छौँ हामी। भनेपछि यो पैसा त्यहाँ जम्मा मात्रै भइराख्ने, त्यसको प्रोडक्टिभ युज नहुने एउटा सम्भावना। अब प्रोडक्टिभ युज गर्ने हो भनेदेखि त तपाईँ यसलाई फेरि अर्को लोन सार्क बनाउनुहुन्छ। अहिले नै नागरिक लगानी कोष र कर्मचारी सञ्चय कोष चाहिँ नि यो मोनिटरी पोलिसी मौद्रिक नीतिको सुपरभिजन उनीहरूको अनुगमनभन्दा बाहिर बसेका कारणले 24 अर्ब रुपियाँ नेपाल एयरलाइन्सलाई दिँदै पनि भयो।
वाइट मेडिकल
त्यसपछि त्यसको नाफा घाटा डुब्छ केही छैन। त्यसपछि सञ्चय कोष डुब्न लाग्यो भने सरकारसँग मागे भयो, नेपाल एयरलाइन्स डुब्न लाग्यो भने सरकारले रेस्क्यु गर्दै भयो भनेर मागे भयो। भनेपछि यही अवस्था। अब त्यसले चाहिँ नि फेरि लगानी गरेर प्रतिफलका लागि त उसले बाँड्नु त पर्छ पछि। त्यसपछि यी सबै कुराहरूमा अब म अहिले नै एकैचोटि हुनुपर्थ्यो भनेर भन्दिनँ, तर यत्रो दिन भइसकेको थियो भनेपछि यसलाई एउटा चाहिँ नि, अनि त्यसमा तपाईँले राइटली भन्नुभयो, त्यसमा त प्रदेशहरूको योगदान हुन्छ, हाम्रा चाहिँ नि कर्मचारीको होला होइन, त्यसो भए चाहिँ पालिकाको योगदान होला, सङ्गठित क्षेत्रको सबैको चाहिँ नि योगदान होला।
अथवा स्थानीय पालिकाको योगदान हुन्छ।
भनेपछि त्यसको लाभ वितरणको कुरादेखि यसलाई छुट्टै ढङ्गले व्यवस्थित गर्नुपर्ने। त्यसो नगर्दाखेरिको के हो भन्दाखेरि अहिले चाहिँ तपाईँले सुन्नुभयो होला नि ब्याङ्किङ प्रणालीमा लिक्विडिटी क्राइसिस, लिक्विडिटी क्राइसिस हुने नै भयो। तपाईँ 24 अर्ब रुपियाँ चट्ट झिकेर डलर साटेर लगेर चाहिँ नि बोइङ किन्न दिनुभयो, एयरबस किन्न दिनुभयो भनेदेखि 24 अर्ब त त्यही कम भयो। अनि अर्को बाध्यता के छ भने हामीलाई चाहिँ डिपोजिट दिइदिनुहोस् बाबा भनेर ब्याङ्कको सिओहरू सधैँ कर्मचारी सञ्चय कोषको प्रमुख कहाँ र नागरिक लगानी कोषको प्रमुख कहाँ, अब दोस्रो चाहिँ नि सामाजिक सुरक्षा कोषको प्रमुख कहाँ धाइराख्नु पर्यो, हजुर यति पर्सेन्ट गर्छु, हुस्की पनि खानुहोस्, यो पनि गर्नुहोस्, डिपोजिट चाहिँ मलाई दिनुहोस् भनेर आइराख्नु पर्यो।
यसको विधिको विषयमा सोचेका छौँ हामीले। उहाँले भने जस्तै मलाई त विश्वास हुनु पर्यो नि, मेरो पैसा त्यहाँ छ, अहिलेसम्म 1% भनेर मेरो नाममा पैसा काटियो, म पढ्दै थिएँ 20 अर्ब रुपियाँ जम्मा भएको छ, राज्यका लागि त्यो पैसा कम होला, तर त्यो केही पनि प्रयोग नगरिकन कहीँ पैसा जान्छ भने म किन दिन्छु?
सबभन्दा पहिला त यो लगानीको बारेमा सरले उठाइराख्नु, त्यसको बारेमा छलफल भएको छ।
यो सरकार सङ्घीयताको चाहिँ विरोधी नै रहेछ होइन?
मैले सोसियल सेक्युरिटीको सन्दर्भमा कुरो गर्दाखेरि सङ्घीयताको मलाई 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 एकछिन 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 म तपाईँलाई यसमा जोड्न चाहन्छु।
त्यो कहाँ छ त विधि भन्नुहोस् न त। मेरो पालुङटार नगरपालिकाको भूमिका कहाँ छ?
तपाईँको पालुङटार नगरपालिकाको प्रसङ्ग तपाईँले जोड्नुहोस्, प्रदेशको प्रसङ्ग जोड्नुहोस्, सोसियल सेक्युरिटीको जतिखेर मजदुरले नम्बरिङ लिन्छ नि, कुन गाउँपालिकाबाट कतिजना, कुन प्रदेशबाट कतिजना भनेर भने ठ्याक्कै देखिन्छ, विधिले त्यही भन्छ। त्यही भए हुनाले त्यसको तपाईँहरूले कार्यविधि हेर्नु भने त्यसबाट देख्न सकिन्छ।
होइन, त्यो आम्दानी चाहिँ सामाजिक सुरक्षाको श्रम मन्त्रालयले, सङ्घीय श्रम मन्त्रालयले चलाउने भए पछाडि मेरो नाममा के लेखियो के अर्थ?
पख्नुहोस्, म एकछिन एकछिन म आउँछु। हामीले सामाजिक सुरक्षा प्रणाली र सङ्घीयताको कुरा दुइटै हाम्रो मौलिक विषय होइनन्, हामीले बाहिरबाट बरो गरेका विषय हुन्।
त्यो त संविधान पनि मौलिक विषय होइन नि
त्यसले हो अब तपाईँले बाहिरबाट ल्याइयो। अब म यहीँ भन्छु, अमेरिका सङ्घीय प्रणाली भएको देश होइन, त्यहाँ सामाजिक सुरक्षा छैन, छ सामाजिक सुरक्षा प्रणाली छ, उनीहरूको त इन्टिग्रेटेड छ नि, उनीहरूको इन्टिग्रेटेड छ।
हो। त 1933मै सुरु भएको,
त्यसले गर्दाखेरि हामीले के बुझ्नुपर्छ भने सामाजिक सुरक्षा प्रणाली युरोपका प्रत्येक देशका सामाजिक सुरक्षा प्रणाली छुट्टा छुट्टै छन्, तर उनीहरू एउटा देशबाट अर्को देशमा गयो भने पनि तिनीहरूको इन्टर रिलेटेड हुन्छ। इन्टर रिलेटेड किन हुन्छ त भन्दाखेरि एउटा देशको मान्छे जागिरको क्रममा अर्को देशमा जान सक्छ, अर्को देशमा जाँदाखेरि उसले त्यहीँबाट सुविधा पाउन सक्ने विधि उनीहरूले बनाएका छन्। त्यही भएर सामाजिक सुरक्षा प्रणालीमा अन्तर्राष्ट्रिय स्तरमा पनि रेसिप्रोकल एग्रिमेन्टबाट जान्छ।
उनीहरूको त सबै नागरिकले पाउँछन्।
होइन, नो, तपाईँहरू यहीँ भ्रममा नबस्नु होला। सबै नागरिकले पाउँदैन, श्रमिकले पाउने छुट्टै हो, नागरिकले पाउने छुट्टै हो। त्यसले गर्दाखेरि हामी फेरि यो दुईटालाई एकै ठाउँ ल्याएर गोलमटोल नगर्दैौँ। हाम्रोमा पनि सबै नागरिकले पाउने वृद्ध यो के अरे वृद्ध भत्ता छुट्टै छँदैछ नि, यो भइकन पेन्सन किन ल्याउनु पर्यो? किनभने वृद्ध भत्ता भनेको चाहिँ सामान्य टोकन मनी हो, यो चाहिँ भनेको जीविकोपार्जन गर्न पुग्ने मनी हो। त्यसले गर्दाखेरि
जीविकोपार्जन गर्न त पुग्ने त तपाईँ कसरी भन्न सक्नुहुन्छ? उसको कति पैसा जम्मा भएको छ त्यो मल्टिप्लाई हुन्थ्यो भने हामीले 6000को दरले हिसाब गरेका थियौँ।
त्यसको आधारमा ठीक छ। त्यही भए हुनाले उसले त जिन्दगीभर ऊ चाहिँ 18-20 वर्षबाट जागिर खान थाल्ला, 60 वर्षको उमेरसम्म 40 वर्षसम्म त उसको योगदान हुन्छ भनेर भन्ने आधारमा गर्ने हो नि। त्यसले गर्दाखेरि हामीले के हेर्नुपर्छ भन्दाखेरि नम्बर 1, त्यो सङ्घीयताको विरोधी यस कारणले होइन, किनभने यो युनिभर्सल जे प्रिन्सिपल हो त्यही प्रिन्सिपलको बेसमा छ।
मेरो पैसा दुरुपयोग हुँदैन भन्ने ग्यारेन्टी चाहिँ के? म अहिले सोधेको प्रश्न त्यो।
यस कारणले सङ्घीयता भएका मुलुकहरूमा जे प्रणाली एडप्ट गरे हामीले त्यही प्रणाली एडप्ट गरेका छ, यसमा सङ्घीयताको प्रसङ्ग आउँदैन।
सङ्घीयता त युगोस्लाभियामा पनि थियो,
नम्बर 1 म यति चाहिँ जोड्न चाहन्छु। दोस्रो कुरो चाहिँ हजुरले यो मैले लगानी गरेको पैसा चाहिँ डुब्छ कि डुब्दैन भनेर भने सञ्चय कोषमा तपाईँले विश्वास गर्नुहुन्छ कि गर्नुहुन्न?
अब त विश्वास हट्न लाग्यो नि, लागेन र, लागेन र तपाईँहरूको पैसा नि सञ्चय कोषमा जाने होला नि।
अब त्यो चाहिँ मलाई त लागेको छैन, किन भन्दाखेरि सञ्चय कोष या नागरिक लगानी कोष कसैलाई पनि टोटल होइन, त्यो होइन, टोटल प्रोजेक्ट एमाउन्टको सर्टेन पर्सेन्टेजभन्दा बढी उनीहरूले लगानी गर्न पाउँदैनन्।
सरकारसँग मागेर नि दिन्छन् भनेर
संसारमा जति पनि लगानी भएको छ, लगानी भएको चिज सबैमा उत्तिकै रिटर्न हुन्छ भन्ने ग्यारेन्टी हुँदैन। त्यसले गर्दाखेरि रिटर्न चाहिँ कसैमा बढी हुन्छ, कसैमा घटी हुन्छ, होइन, कुनैमा डुब्न पनि सक्छ, त्यो हुनसक्छ। तर त्यसको सापो नापोमा के हेरिन्छ त भन्दाखेरि सबैको औसतबाट चाहिँ त्यो स्थिति प्रोग्रेसमा जानुपर्ने हुन्छ। त्यो भयो भने मात्रै राम्रो हुन्छ। जस्तै सञ्चय कोषमा अहिलेसम्म सबैलाई दिँदाखेरि 10-11% रिटर्न, 8% 9% घटी त रिटर्न दिइरहेको छैन सञ्चय कोषले। ठिक त्यसै गरी सामाजिक सुरक्षा कोषले पनि त्यही तरिकाले नै लगानी प्रणालीले अगाडि बढाउने हो, त्यही प्रक्रिया नै अगाडि बढाउँछ। जहाँसम्म अच्युत सरले भन्नुभयो,
त्यो लगानीको विधि चाहिँ कसको हुन्छ? सङ्घीय मन्त्रालयको हुन्छ कि स्थानीय मन्त्रालयको हुन्छ?
यो मन्त्रालय यसमा जोडिँदैन, यो सामाजिक सुरक्षा कोषको हुन्छ,
त्यही त, त्यो कोष चाहिँ सङ्घीय, हामीले त श्रम मन्त्रालय अन्तर्गत बनाएको छौँ नि अहिले, होइन?
श्रम मन्त्रालय अन्तर्गत हो।
त्यही त, त्यो कोषले चाहिँ, त्यो कोषको रकम चाहिँ एउटा स्थानीय पालिका अन्तर्गतका कर्मचारीको त्यहीँ हामीले चाहिँ राखेर त्यहीँबाट लगानी गऱ्यौँ भने पो विकास होला त।
किनभने तपाईँले संविधान होइन, म यो राजेन्द्र सर, हामी संविधान राम्रोसँग नपढिकन जम्मै ठाउँमा सङ्घीयता भनेर नजोडौँ। मेरो अनुरोध के छ भने सामाजिक सुरक्षा योगदान आधारित सामाजिक सुरक्षाको सूचीमा तपाईँहरूले हेर्नुभयो भने यो कन्करेन्ट लिस्टमा छ अर्थात् साझा सूचीमा मात्रै छ। तपाईँ केन्द्रको एब्सोल्युट सूचीमा पनि छैन, प्रदेशको एब्सोल्युट सूचीमा पनि छैन, उसको एब्सोल्युट सूचीमा पनि छैन। रेभेन्यू बेस चाहिँ तिनटैतिर छ। त्यही कारणले मैले यहाँ शब्द प्रयोग गरिरहेको थिएँ, यो कन्ट्रिब्युटरी सोसियल सेक्युरिटी हो। कन्ट्रिब्युटरी सोसियल सेक्युरिटी लेबर रिलेसनको म्याटर चाहिँ कन्करेन्ट लिस्टमा छ। त्यसले गर्दाखेरि हामीहरूले केन्द्रले नबनाइकन प्रदेशले यसमा केही पनि गर्न सक्दैन। केन्द्रको नै यसको चाहिँ मुख्य हुन्छ। संविधान बन्दाखेरि यसको डिबेट भएर त्यतिखेर चाहिँ त्यो जुन समितिमा चाहिँ यो छलफल भएको थियो, त्यो समितिले यो चाहिँ कन्करेन्ट लिस्टमा मात्रै राखेको छ। यस कारणले गर्दाखेरि साझा सूचीमा
होइन, साझा सूची भनेको त तपाईँ प्रदेशले पनि चलाउन पाउनु पर्यो, स्थानीय पालिकाले पनि चलाउन पाउनु पर्यो, केन्द्रले पनि चलाउनु।
उहाँहरूले आफ्नो तरिकाले चलाउनलाई रोकिँदैन। तर इन्टिग्रेटेड सोसियल सेक्युरिटी प्रणाली दुनियाँभरि नै एउटै तरिकाले हुन्छ। जस्तै हामीले पनि हाम्रा श्रमिक यहाँबाट सरुवा भएर कुनै अर्को देशमा जान्छन् भने त्यो देशमा जाँदाखेरिको अवस्थामा रेसिप्रोकल एग्रिमेन्ट गरेर विदेशमा बसेर काम गर्दाखेरि पनि यहीँको सोसियल सेक्युरिटी गभर्न गर्ने विधि बनाउन सकिन्छ। त्यो व्यवस्था पनि अहिले राखिएको छ। त्यसले गर्दाखेरि हामी सङ्घीयता या स्थानीय निकायलाई, स्थानीय तहलाई इम्पावर गर्ने भनेर भन्ने कुराको सन्दर्भमा हेर्ने हो भने यो कहीँ पनि बाधक देखिँदैन, बाधक छैन।
ठिक छ
त्यस कारणले गर्दाखेरि चाहिँ हामी यो चाहिँ सङ्घीयताको विरुद्ध भयो भनेर भन्ने प्रश्न यसमा उठाइराख्नुपर्ने आवश्यकता छैन।
हजुर सर, जस्तै यो हामीले सामाजिक सुरक्षाको कुरा गर्दै गर्दा कन्ट्रिब्युसन त रोजगारदाताको, कन्ट्रिब्युसन त काम गर्नेको, होइन?
हजुर, दुईटाको
आजको दिनमा नेपालमा दुईटा कुरा छ नि। अलिक अगाडि मात्रै गोकर्ण विष्टकै अग्रसरतामा न्यूनतम पारिश्रमिकको विषय टुङ्गिएर आयो। त्योभन्दा धेरै कम पारिश्रमिकमा काम गर्ने निजी क्षेत्रमा कर्मचारी अहिले पनि छन्, श्रमिक अहिले पनि छन्, होइन? र त्यो हिजो 18.33% हामीले भन्दै गर्दा कुलमा त्यो नबुझाउने र त्यो रकम दिन नसक्ने रोजगारदाताहरू पनि छन्। यसको कार्यान्वयनको पाटो कति प्रभावकारी हुन्छ?
होइन, यसमा मैले अघि भने, अब उही कुरा किन दोहोऱ्याउँ, कुरा यसले के गरिरहेछ भनेदेखि तपाईँलाई नेपाली श्रमिकहरूलाई हायरै नगर्ने पद्धति, तपाईँले अहिले यसमा गम्भीर आर्थिक अनुसन्धान डाटामा आधारित हुनुपर्छ मैले भने, त्योभन्दा बाहेक म अरू सूचो भएर भन्न सक्दिनँ। म प्रतिष्ठान, औद्योगिक प्रतिष्ठानहरूको नाम लिएर मलाई थाहा होला तर भन्न सक्दिनँ। तर कुरा के हो भनेदेखि अहिले यो सामाजिक सुरक्षा जुन अहिले लागू गर्दाखेरि हामीले एक्ज्याक्टली के भन्न सकेका छैन सरकारले भने ठ्याक्कै कति श्रमिक यसको नेटभित्र आउँछन्, यसको प्रोग्रामभित्र आउँछन् भन्न सकेका छैन। यसको प्रोग्रेसिभ 2 वर्ष 3 वर्ष 5 वर्षमा कति आउँछन् भन्न सकेका छैन। मैले अघि भने नि यो आवश्यक कुरा हो, तर यसलाई पोलिटिकल माइलेजका लागि जसरी प्रचार गर्न खोजिएको छ ग्राउन्डमा त्यत्तिकै डिफिकल्टीहरू छन्। र यही कारणले जस्तो तपाईँले अहिले अब भन्नुभयो नि, तपाईँ किन अन्तको किन मिडियाकै कुरा गर्नुहोस्, मिडियामा मिनिमम पारिश्रमिक कति लागू भएको छ हो, अन्त कति लागु हो? अब लागू नभए कि संस्था बन्द गर्नु पर्यो भनेको छ, त्यसमा बाध्यता होला, रोजगारदातासँगको सल्लाहले होला, आफ्नो यसलाई चाहिँ भिजिटिङ कार्ड मात्रै बनाइराखौँ भन्ने होला, अथवा घरबाट बाध्यता त के भने म काममा जान्छु भनेर निक्लेर एउटा फ्याक्ट्रीभित्र छिर्नु पनि बाध्यता होला। हेर्नुहोस्, त्यसपछि यो बाध्यताले गर्ने कुरा कम्प्रोमाइज गर्दाखेरि न्यूनतम पारिश्रमिक नपाउने देखि अब अहिलेको कन्ट्रिब्युसन एडिसनल हो होइन भन्दा यो डेफिनेटली एडिसनल हो। म तपाईँलाई बताउँ, अहिले उहाँले दिए उदाहरणले के हो भने प्रोभिडेन्ट फन्डको पैसा चाहिने काटेको पैसा दिएन भनेको छ। त्यसपछि अरू जे जे वर्क प्लेस सेफ्टी इन्सुरेन्सदेखि हेल्थ इन्सुरेन्सदेखि जे जे कुरा थियो, प्रोभिडेन्ट के त्यो ग्रेट्युटीको उपदानको जुन कुरा थियो त्यतातिरसम्मको योगदानमा त रोजगारदाताहरूले गरेकै थिएन भनेदेखि उनीहरूको लायबिलिटी त थिएन। विविध कारण थियो होला, हिजो इन्सर्जेन्सी देखाइयो होला, अरू कारण देखाइयो होला। अब अहिले पनि आर्थिक परिस्थितिमा कस्तो अवस्था छ भन्ने कुराको यो पाटोको रिसर्च बिल्कुलै गरिएको छैन। अब मैले अघि भनेको कुरा के हो भनेदेखि जुन प्रदेश सङ्घको तपाईँले कुरा उठाउनुभयो, यहाँ पनि एकदम इन्ट्रेस्टिङ कुरा छ। तपाईँले अब स्थानीय तह प्रदेश तहमा जो निजी प्रतिष्ठानहरूमा काम गर्छन् ती बाहेक चाहिने कामदारहरू हुन्छन्। जस्तो सङ्घीय कर्मचारीबाट खटिएर जाने त दुई चारजना कर्मचारी हुन्छन्। अब तपाईँले चाहिँ स्थानीय सरकार र प्रदेश सरकारलाई आफै एउटा कमर्सियल इन्टिटी, इम्प्लोयरको रूपमा, इम्प्लोयरको अर्थमा कमर्सियल इन्टिटी भनेको व्यावसायिक अस्तित्व भएको संस्थाको रूपमा गणना नगरिकन उनीहरूलाई कर्मचारी भर्ना गर्न दिन सक्नुहुन्न हो भनेदेखि उनीहरूले पनि त्यसमा कन्ट्रिब्युट गर्ने भयो नि त। उनीहरू आफै एउटा रोजगारदाता भए, आफै एउटा रोजगारदाता भए। अब अहिले यसमा मैले उठाएको कुरा के हो भने अब हामीले चाहिँ नि यसभित्र सरकारी कर्मचारीलाई भित्र हाल्यौँ कि बाहिर हाल्यौँ भन्नेमा एकदम अब बरालजीलाई थाहा छ भने मलाई थाहा छैन, भित्र पर्नुभयो कि बाहिर पर्नुभयो यसरी कुरा गर्दा भन्न सक्नु भएको छैन। अहिले के भन्नुहुन्छ भने सरकारी कर्मचारीको छुट्टै छँदैछ, त्यता छिरेनौँ पनि भनिरहेछ।
उनीहरू पेन्सन त छँदैछन् नि।
त्यसो हो, यदि त्यसो हो भने यहाँ इन्ट्रेस्टिङ कुरा छ मान्नुहोस्। अब उसले सरकार औषधि उपचार सुविधा पाउँछ, अरू सुविधा पनि पाउँछ, पेन्सन पनि पाउने कुरा छँदै थियो, त्यसो भएर ठिक छ भन्दा त अहिले त 10% सरकारले 10% उसको गर्दाखेरि 20% कन्ट्रिब्युसन मात्रै भयो। अब साँच्चीकै यो लागु हो भने त 31% त निजी क्षेत्रकोले पाउने भयो भने निजी क्षेत्र त बेटर अफ भयो नि त एकदम त्यो उसको अवस्था। भनेपछि यी कुराहरूमा जहाँ कानुनी हिसाबले राजनीतिक हिसाबले उहाँहरूले फन्टास्टिक ढङ्गले डिबेट गर्न सक्नुहुन्छ, तर जहाँसम्म इकोनोमिक डेटाको कुरा छ, इकोनोमिक इम्प्लिकेसनको कुरा छ, यसको इम्प्लिमेन्टेसनको कार्यान्वयनको चाहिँ नि चुनौतीको कुरा छ, यसलाई चाहिँ ग्लस ओभर गर्ने भन्छ नि, एकातिर ढाकेर यतातिर मात्रै बहस भइरहेछ। अब यतातिर चाह्यो भनेदेखि एकदम जोड जोड रूपले यो यसो हो नि त, कानुनमा यो छ नि त, यो हो नि त भनेर उहाँहरू त यता आउन चाहनुहुन्न। अहिले मैले एकदम ठ्याक्कै सामाजिक सुरक्षा कोषले सङ्गठित क्षेत्रमा कति प्रतिशत चाहिँ विदेशी कामदार कार्यान्वयन काम गरिरहेछन् त भन्नुहोस् त भन्यो भने या त उहाँहरूले दिए डेटा कुनै पनि अनुमानमा मिल्दैन या त्यसमा रिसर्चै भएको छैन।
दुईटा प्रश्न छ त्यहाँनिर रमेशजी मेरो। एउटा, रोजगारदाता कम्पनीले म सामाजिक सुरक्षा भत्तासँग सम्बन्धित सामाजिक सुरक्षा कोषमा म दर्ता गर्दिनँ भन्न पाउँछ कि पाउँदैन? आफूले काम गरेको कम्पनीमा मेरो चाहिँ तपाईँ काट्दा पनि नकाट्नुहोस्, तपाईँले दिने त्यो 20% मलाई दिनुहुन्छ भने ठिक छ, दिनुहुन्न भने मलाई केही छैन, म काट्न दिन्न मेरो भनेर एउटा श्रमिकले भन्न पाउँछ कि पाउँदैन?
पाइँदैन, त्यो चाहिँ कम्पलसरी हो, त्यसमा चोइस छैन, नम्बर 1। नम्बर 2, विदेशीको जहाँसम्म प्रश्न आइरहेको छ, हामीलाई पनि राम्रोसँग के थाहा छ भने विदेशीहरू राम्रो सङ्ख्यामा छन् नेपालमा। 6 लाखको हाराहारीमा विदेशीहरू नेपालमा काम गर्छन्, भारतीयदेखि बङ्गलादेशीहरूसम्म नेपालमा काम गर्छन्। यो प्राइमरी रिसर्च भएको छ र त्यही भएको हुनाले अहिलेको सोसियल सेक्युरिटीमा विदेशीहरूलाई समेटिएको छ। यो विदेशीहरूलाई काममा लगाउँदाखेरि पैसा दिनु पर्दैन भनेर भन्ने आधारमा विदेशीलाई लगाउने जुन ट्रेन्ड बढ्दैछ र अनि विदेशमा बसेका पर्छ अनिवार्य।
विदेशीको त सामाजिक सुरक्षा कोषमा हाल्नु परेन होला नि त, त्यो पनि हाल्नु पर्यो।
यो डरलाग्दो कुरा, अर्को डरलाग्दो ठाउँमा चेप्दै हुनुहुन्छ है।
यसमा एउटा डरलाग्दो कुरा होइन। तपाईँ कतारमा काम गर्ने मान्छेसँग तपाईँ क्लेम गर्नुहुन्छ, इजरायलमा काम गर्नेसँग क्लेम गर्नुहुन्छ, साउथ कोरियामा जानेसँग क्लेम गर्नुहुन्छ, जापान जानेसँग क्लेम गर्नुहुन्छ, आफ्नै देशमा काम गर्ने विदेशीलाई म डिस्क्रिमिनेसन गर्न पाइन्छ भन्ने अहिलेको प्रदेशमा हुनुहुन्छ, मिल्दैन।
होइन, सिद्धान्तको हिसाबले ठिक छ, सिद्धान्तको हिसाबले ठिक छ होइन।
त्यस कारणले गर्दाखेरि गलत कुरा हो। भारतमा काम गर्ने नेपालीहरूको पेन्सनको बारेमा चाहिँ हामी यहाँ ल्याएर क्याम्पबाट बाँड भनेर भन्न सक्छौँ भने भारतीयहरू नेपालमा काम गर्छन् भने दिन तयार हुनुपर्छ।
अनि ती खाडी मुलुकमा जाने कामदारको त्यो 2500 रुपियाँ खोइ भनेर खोज्दा त देखाउँदैन नि त सरकार फेरि।
त्यसले गर्दाखेरि कुन 2500
त्यति बेला हामीले 2500 रुपियाँको दरले प्रति कामदारसँग पैसा उठाएर राखेका थियौँ, त्यो त छैन। त्यो तपाईँहरूलाई के जानकारी नै भएन।
कुन 2500 को कुरा? किन वेलफेयर फन्ड त त्यत्रो छैन त, वैदेशिक किन प्रयोग भएको छैन?
खोइ त त्यो उनीहरूको पक्षमा कहाँ प्रयोग भयो त?
प्रत्येक मरे पछिको त्यो के को लागि प्रयोग गर्ने भनेको छ, त्यसको लागि प्रयोग हुन्छ।
भएन, कामदारले पाएन,
किन भएन? तपाईँको प्रत्येक वर्ष 1000, 1200, 1500 जति त्यो मान्छेको मृत्यु हुँदाखेरि चाहिँ उहाँहरूले कम्पन्सेसन पाइराख्नु भएको छ, 5 लाखदेखि 7 लाख रुपियाँसम्म। उहाँहरूको बच्चाहरूले पढ्नको लागि त्यसको पैसा प्रयोग गरिराख्नु भएको छ। हजुरहरू गएर एकचोटि त्यो बुझ्नुभयो भने त्यहीँबाट थाहा हुन्छ।
होइन होइन, यसमा यसमा यो बहस अन्त पऱ्यो।
त्यसले गर्दाखेरि यो अर्कोतिर नजान्छ, अर्कोतिर नजान्छ।
होइन होइन एउटा गम्भीर कुरा गर्नुभयो उहाँले गम्भीर कुरा के गर्नुभयो
हजुर
विदेशी कामदारको पनि
होइन, सुन्नु सुन्नु सुन्नु
हजुर,
पैसा हामीले जम्मा गरिदिने।
यसमा गम्भीर कुरा मैले एउटा सिम्पल क्वेसन, तपाईँ वर्षको कति लाख नेपाली विदेशमा काम गर्न गएका छन्?
30 लाख प्लस
30 लाख छन्। अनि 6 लाख विदेशी कामदार नेपालमा किन छन् त?
त्यो चाहिँ त अब यो सुन्नुहोस्, जहिलेसुकै पनि मान्छेको के हुन्छ भने सुन्नुहोस् न, हेर्नुहोस्,
होइन होइन, यसमा उहाँहरू लतार्न सक्नुहुन्छ। मैले भने नि तपाईँहरू ठुल्ठुलो स्वरले लतार्न सक्नुहुन्छ। यसमा जेन्युन इकोनोमिक रिसर्च गरेर
उहाँहरू पोलिटिक्स ओरिएन्टेड हो नि त।
होइन पोलिटिक्स ओरिएन्टेड होइन,
होइन, जेन्युन रिसर्च गरेर यसको होइन, यसमा सिरियस छु म। यसमा उहाँहरू चाहिँ एकदम एउटासँग अर्को जुझ्ने कुरा गर्दै हुनुहुन्छ। के गर्दै हुनुहुन्छ भनेदेखि हामी विदेशमा पाउने यहाँ नपाउने किन त? किन यो चाहिँ श्रम सम्बन्धका कारणले, इन्डस्ट्रियल रिलेसन चाहिँ रिलेसनका कारणले र रोजगारदाताले नेपाली कामदार गर्दा भर्ना गर्दाखेरिको असजिलोको कारणले विदेशी कामदार भर्ना गरे हो कि होइन?
होइन, सुन्नुहोस्, कारण
होइन हो। किन जाँदैछन्? त्यो 6 लाख 6 लाख त यहाँ इम्प्लोइ गर्न सकिने रहेछ नि त, किन चाहिँ त्यो हुन सकेन?
हजुर
त्यसमा हाम्रो नीतिमा किन रिफ्लेक्सन भएन?
सुन्नुहोस्, मान्छेको चोइस हो। तपाईँ कहाँ जन्मिनुभयो, म कहाँ जन्मेँ, काठमाडौँ किन आएँ होइन, म किन गाउँमा काम गर्दिनँ, मेरो गाउँमा अर्को ठाउँ अर्काको मान्छे ठाउँको मान्छे आएर काम गरिरहेको हुनसक्छ होइन।
हामी दुबई जस्तो बाहिरबाट कामदार बोलाएर समृद्ध नेपाल बनाउने।
त्यसले गर्दाखेरि ठिक त्यसै गरी होइन, त्यो पनि होइन, म त्यो पनि भन्दिनँ। मैले के भन्छ, मान्छेको चोइस हो। कोही भारतीय नेपाल आउँछ, कोही भारतीय दुबई जाला, कोही नेपाली कोरिया जाला, कोही नेपाली जापान जाला, हामीले कसैलाई रेस्ट्रिक्सन गर्न सक्दैन।
एउटा चिज खोलिदिनुहोस् न, एउटा चिज खोलिदिनुहोस् न, तपाईँ कानुनको मान्छे, तपाईँ यति खुला छ भन्नुहुन्छ भने, एउटा मेरो प्रश्न छ, निजी विद्यालयहरूले प्रिन्सिपल गैर नेपाली नागरिक नियुक्त गर्न पाउँदैनन्, तपाईँको भन्नाले त पाउनु पर्दो रहेछ नि होइन?
तर जहाँसुकै काम गर्ने सोसियल सेक्युरिटी दायराबाट कोही पनि बाहिर हुनु हुँदैन, यति चाहिँ हो। हजुर,
चोइस त मेरो चोइस हो नि, मेरो चोइस हो नि।
मैले पाउनुपर्छ भने त्यही भए हुनाले तपाईँ सुन्नुहोस्, त्यही भए हुनाले म तपाईँलाई यहाँ दुई तिनवटा अपडेट यहाँ भनिसके पछाडि मात्रै यो कम्प्लिट हुन्छ भन्ने लाग्छ। जहाँसम्म अघि नै तपाईँले प्रश्न सोध्नुभयो, यो के भन्छ विदेशीलाई पाइन्छ कि पाइँदैन? पाइन्छ, तर के शर्तमा पाइन्छ? पहिला शर्त पहिला सोध्न सक्नु पऱ्यो नि। शर्त के शर्तमा पाउँछ भन्दाखेरि जतिखेर इम्प्लोयरले श्रम विभागमा ल्याएर त्यसको अभिलेख गर्छ, श्रम स्वीकृति लिनुपर्ने छ श्रम स्वीकृति लिन्छ, श्रम स्वीकृति लिनु नपर्ने रहेछ भने त्यसमा अभिलेख गर्छ र त्यसको पैसा तिर्छ। कसले तिर्छ? रोजगारदाताले तिर्छ। त्यस पछाडि उहाँहरू सामाजिक सुरक्षाको दायरामा आउनुहुन्छ। मिनिङ के हुन्छ? अहिलेसम्म त विदेशीहरूले ल्याएर काम गरिराख्न त मोनिटरिङ मेकानिजम थिएन, कहीँबाट मोनिटर हुँदैन थियो। अब सोसियल सेक्युरिटी प्रणाली त्यहाँ जाने भइसकेपछि अब मोनिटरिङ सिस्टममा जाने भयो, नम्बर 1। नम्बर 2, यो सामाजिक सुरक्षा कार्यक्रमलाई लागू गर्नको लागि नै र मिनिमम वेजलाई लागू गर्न यो सरकारले पहिलेदेखि घोषणा गरिरहेछ भने अबको 2 वर्षभित्र कोही पनि श्रमिकहरू ब्याङ्किङ च्यानलभन्दा बाहिरबाट पेमेन्ट गर्न पाइँदैन भनेर भन्यो। हो, मिनिमम वेज दिएको छैन, हामीलाई अहिले पनि थाहा छ, गैर कानुनी काम भएको छ, त्यो हामीलाई थाहा छ, तर त्यसलाई चाहिँ ट्र्याकमा लिएर जानको लागि त ब्याङ्किङ प्रणालीबाट खर्च गर्ने भन्ने हो सुरुवात।
यो चाहिँ घाँटी समाउन सुरुवातको पहिलो चरण हो।
अब तेस्रो स्टेप के गर्नुपर्छ? ब्याङ्किङ च्यानलबाट पैसा दिएको भन्दा बाहेक खर्च कट्टा गर्ने बेला कर प्रयोजनको लागि खर्च कट्टा गर्न पाइँदैन भनेर कर कानुनमा परिवर्तन गर्नुहोस्, नाका चाले त्यो कार्यान्वयन हुन्छ नि। त्यस पछाडि मिनिमम वेज पनि कार्यान्वयन हुन्छ, सोसियल सेक्युरिटी नेटमा पनि आउँछ। गैर कानुनी रूपमा कोही विदेशी काम गरेर रहेछ भने उहाँहरूले अब बिदा गरिदिनुहुन्छ र नेपालीहरूको रोजगार नेपालीले पाउँछ।
अहिले व्यवसायीले, तपाईँहरूले जो व्यवसायीसँग काम गर्नु भएको छ उहाँहरू त एउटा घराना हो, जो सामान्य अब हिजोको दिनमा 10 जना भन्दा तपाईँ माथि मात्रै हुँदा श्रम कानुन लाग्ने भन्ने थियो, अहिले एकजना पनि लाग्छ क्यारे होइन?
हामीले त त्यो कन्सन्ट्रेट गरिरहेका छौँ नि। हजुर लाग्छ, त्यही भएर त अनौपचारिक क्षेत्र सबै यसले कभर गर्छ भन्ने शब्दावली प्रयोग त्यस कारण गरिएको नि हो।
आफ्नो पसल आफै चलाउँदा लाग्दैन क्यारे होइन?
सेल्फ इम्प्लोइलाई लाग्दैन,
अब यो अवस्थामा चाहिँ अब तपाईँ साना व्यवसायीलाई सोध्नुभयो जसले 2 जना 5 जना 10 जना 20 जना कामदार राखेका छन्, तपाईँले भने जस्तै न्यूनतम पारिश्रमिकभन्दा तल पनि पारिश्रमिक दिएका छन्, उनीहरूले त हामी यो दिन सक्दैनौँ भनेका छन् नि, अब के गर्ने?
दिन सक्दैन भन्ने हो भने व्यवसाय बन्द गर्ने। यसमा अरू अरू क्वेसनको अधिनायकवाद यो होइन, यो त अमेरिकाको अधिनायकवाद भन्नुहुन्छ, हामीले त्यही अधिनायकवाद बोकिराखेका छौँ।
अधिनायकवाद आएछ होइन,
बेलायतको अधिनायकवाद भन्नुहुन्छ नि, हामीले त्यही कपी गरिरहेका छौँ। किनभने उनीहरूको लिगल सिस्टमले पनि त्यही भन्छ, यदि मिनिमम स्ट्यान्डर्ड तिमी मेन्टेन गर्न सक्दैनौ भनेदेखि तिमी better to find the job, तिमी जाऊ जागिर खोज, तिमीले अर्कालाई काममा राख्न पाइँदैन भनेर भन्ने प्रिन्सिपल हो यो।
त्यो बन्द गरिदिने।
कुनै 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 यो चाहिँ यो के भन्छ आरोप लगाउने जस्तो कम्युनिस्टहरूको अधिनायकवाद भने जस्तो ठाउँमा होइन, पुँजीवाद उदारवाद भएका देशहरूमा पनि त्यही प्रणाली लागू हुन्छ।
म अन्तिममा अधिकार साहब तपाईँलाई सोधेर सकेँ। अब अर्थतन्त्रलाई चाहिँ यसले, हामी लिक्विडिटी क्रन्चको कुरा गर्दै थियौँ होइन, अब पैसा जाने एउटा ठाउँको कुरा पनि फेरि राख्ने त ब्याङ्कमै होला। अब ब्याङ्कका सिइओहरू फेरि त्यता गएर तपाईँले अहिले भने जस्तै तातो चिसोको कुरा गर्ने होला। यसले अर्थतन्त्रमा चाहिँ के असर गर्छ?
अब यसको अहिले एकदम अब चनाखो हुनुपर्ने कुरा के हो भनेदेखि यसले एउटा, मैले यो तेस्रोचोटि भन्दैछु, यसले चाहिँ नि सैद्धान्तिक हिसाबले श्रम सम्बन्धलाई केही सहजीकरण गर्छ। तर अब चनाखो हुनुपर्ने कुरा अब अहिले जुन विधि बनिएको छ, जुन ऐन बनिएको छ, त्यसले समेट्न सकेका छैन। चारवटा कुरा छन्। एउटा कुरा चाहिँ नि यसले नेपालीहरूले पाउने रोजगारको अवसरलाई विस्थापित नगरोस्, नम्बर 1 कुरा। नम्बर 2 कुरा, जहाँसम्म म चाहिँ नि सोसल सेक्युरिटीको नेटभित्र बस्दिनँ, भन्न पाउने स्वतन्त्रतालाई यसले चाहिँ नि खण्डित गरेका छ।
त्यो त खण्डित गर्यो उहाँले, त पाइन्न भनिसक्नुभयो।
त्यसो चाहिँ नि संसारमा उहाँहरूले भन्नुभयो कम्पलसरी भन्ने त्यस्तो केही पनि कुरा छैन। त्यसको चाहिँ अल्टरनेटिभली अरू डेभलप्ड कन्ट्रीहरूमा के छ भने अल्टरनेटिभ एरेन्जमेन्ट छ कि तपाईँ सर्टेन एज क्रस गरेपछि ट्याक्समा आधार कन्ट्रिब्युसनको आधारमा प्रोभिडेन्ट फन्ड अटोमेटिक भएको कारणले त्यही भएर युनिभर्सल पेन्सनको महत्त्व चाहिँ त्यहाँनिरबाट अप्ट आउट गर्न सक्ने सिचुएसन हुन्छ, त्यसको गर्नु पर्यो। तेस्रो कुरा चाहिँ नि तपाईँले अघि संहिताको कुरा उठाउनुभयो, यसको ओभरअल म्यापिङै भएको छैन। जस्तो 6 लाख उहाँले भन्नुभयो, 12 लाख हुन सक्ला, अथवा अहिले सङ्गठित क्षेत्रको गर्दाखेरि यति आयो भन्न सक्ला, अथवा इन्फर्मल सेक्टरलाई ल्याउँदाखेरि अहिले एग्रिकल्चरकै भनौँ न, एग्रिकल्चर टुरिज्ममा पनि त्यत्तिकै इन्फर्मालिटी छ। इन्फर्मल सेक्टरलाई कसरी कति टाइमको दायरामा कसरी ल्याउन सकिएला भन्ने बारेमा आर्थिक दृष्टिकोणले रिसर्च भएको छैन। यसमा सिरियस ढङ्गको रिसर्च हुनु जरुरी छ। अर्को चाहिँ नि यो चाहिँ नि एकदम अनुमान गरे अनुसार हुँदा यसको 50% सक्सेस भयो भने पनि अबको 5 वर्षमा यो देशको सबभन्दा ठुलो आर्थिक एन्टिटी हुन्छ। त्यो भने चाहिँ त्यसले चाहिँ हुकुम गर्न थाल्छ। अब हुकुम गर्न थाल्छ, म चाहेको बेला झिक्छु, चाहेको बेला राख्छु, चाहेको ठाउँ लगानी गर्छु। र अहिले जुन तपाईँले वैदेशिक रोजगारवाला कुरा कोषको कल्याणकारी कोषको कुरा उठाउनुभयो, त्यसो भएको हुनाले यसमा पनि गम्भीर ढङ्गले रिसर्च गरेर नीतिहरू आउनुपर्छ। र यो एउटा कृषिको त्यो मैले भनिहालेँ, इन्फर्मल सेक्टरको मैले भनिहालेँ।
कृषिकै कुरा पनि थियो नि त पहिला, त्यो गर्न सकेनौँ हामीले।
त्यसो भएको हुनाले यसमा चाहिने राजनीतिक प्रचार र कानुनी ढङ्गले हामीले यो लेखिदिएका छौँ, लेखिदिएपछि हुन्छ भन्ने होइन। त्यसको हामीले तपाईँ अहिले 20-22 सालदेखिका यस्ता स्किमहरू हेर्नुभयो भने किसानका लागि अनेक खालका लागि आएका छन् र यी मूलभूत कुराहरूलाई सम्बोधन गरेर त्यसको कार्यान्वयनको तहमा लैजानुपर्ने जरुरी छ। र जहाँसम्म यो औद्योगिक सम्बन्धको सुधार्ने हिसाबले यसलाई ल्याउनु जरुरी थियो, जरुरी हो, तर जरुरी अस्पताल लान जरुरी छ भनेर लिएर गएर त्यो चाहिँ धामी कहाँ लगेर झारफुक गरेर ल्याउने जुन पद्धति हो त्यो चाहिँ गर्नु भएन। यसलाई साँच्चीकै डायग्नोस्टिक हिसाबले राम्रो प्रेस्क्रिप्सन लिएर आउने ढङ्गले अगाडि लिएर जानु पर्यो।
हस्, तपाईँहरू दुवैजनालाई धन्यवाद।
हस्, धन्यवाद।
Thank you.
पावर भ्युजमा आज हामीले सामाजिक सुरक्षा कोष र त्यसको पछिल्लो घोषणा र जुन प्रकारको हङ्गामा मचाउने काम गरियो, जो प्रकारको प्रचारबाजी गरियो, के त्यस्तै छ त यो विषय? यसले दीर्घकालमा कस्तो असर गर्छ, यसको कानुनको पाटो के हुन सक्छ? एउटा रोजगारदातालाई तिमी अनिवार्य त्यहाँ दर्ता हुनुपर्छ र एउटा श्रमिकलाई अनिवार्य रूपमा तिम्रो पैसा काटिन्छ भन्ने कुरा, रोजगारी आफू दिन नसक्ने अनि अरूले दिएको रोजगारीमा हुकुम चलाउने सरकारको यो रवैया, यो अधिनायकवाद नभई के हो त? आज हामीले पावर भ्युजमा यही प्रश्न र यही विषयको सेरोफेरोमा कुराकानी गऱ्यौँ। श्रम विज्ञ हुनुहुन्छ रमेश बडाल, त्यसै गरी अर्थविद हुनुहुन्छ, अर्थशास्त्री हुनुहुन्छ डाक्टर अच्युत वाग्ले। उहाँहरूसँगको यही कुराकानीसँगै पावर भ्युज सकिन्छ। म राजेन्द्र बानिया बिदा माग्छु। खबरभित्रको खबरका लागि हेर्दै रहनुलाई एबी न्युज खबर। नमस्कार।